प्रश्नको श्रृङ्खला यहाँबाट सुरु हुनेछ। समय सुरु भयो। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? नेपालमा परीक्षा हुँदा को प्रधानमन्त्री थिए? विक्रम सम्वत 1990मा एसएलसी सुरु हुँदा प्रधानमन्त्री को थिए?
पास।
राष्ट्रिय जनगणना 2078को अन्तिम नतिजा अनुसार सबैभन्दा थोरै जनसङ्ख्या भएको चितवनको पालिका कुन हो?
श्यामना।
विश्वकप फुटबलको कुन संस्करणबाट सर्वोत्कृष्ट खेलाडी घोषणा गर्न थालिएको हो?
पास।
र पुरुषको लास घोप्टो पारेर गाड्ने चलन तामाङ जातिमा छ, सही कि गलत?
गलत।
यहाँको जवाफतर्फ म सरसर्ती जान्छु। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? अन्नपूर्ण, सही जवाफ दिनुभयो। नेपालमा एसएलसी परीक्षा सुरु हुँदा को प्रधानमन्त्री थिए? यहाँले पास गर्नुभयो, जुद्ध शमशेर। राष्ट्रिय जनगणना 2078को अन्तिम नतिजा अनुसार सबैभन्दा थोरै जनसङ्ख्या भएको चितवनको पालिका इच्छाकामना नै हो, सही जवाफ दिनुभएको छ। विश्वकप फुटबलको कुन संस्करणबाट सर्वोत्कृष्ट खेलाडी घोषणा गर्न थालियो? पास गर्नुभयो। यो पाँचौँ संस्करण 1954मा भएको थियो, यहाँले पास गर्नुभएको यो। पुरुषको लास घोप्टो पारेर गाड्ने चलन तामाङ जातिमा छ, सही कि गलत भन्नेमा यहाँले गलत भन्नुभयो, सही जवाफ भएको।